आनी लो जम्मैमा सेवा नमस्कार, म बिजुले कान्छाको।
नमस्ते, म सुमी डाङ्गी।
अनि नानीले के बाजेलाई दुई चार कुरा सोध्नु पर्यो भन्दै कापीमा के के ले टिपेर लिएको छु भन्दै हुनुहुन्थ्यो। लु नानी सोधी पठाउनुहोस् त।
सोधौँ,
ल सोध्नुहोस् सोध्नुहोस्।
यदि तपाईँलाई पिलो आयो भने कसलाई निचार्न लाउनुहुन्छ?
क्वेसन त साह्रै गजबको लिएर आउनु भएको रहेछ। अब यदि मलाई पिलो आयो भने कसलाई निचार्न लाउँछु भन्दा पिलो कहाँ आएको, कुन ठाउँमा आएको, अप्ठ्यारो ठाउँमा आएको कि सजिलो ठाउँमा आएको, कुन ठाउँमा चाहिँ पिलो आएको त्यो ठाउँ हेरेर हुन्छ। अनि त्यो जहिले पिलो आउँछ अनि कहाँ आउँछ, कसलाई निचार्न लाउनु पर्छ त्यो समयले बताउँछ नानी। ल अर्को सोधौँ।
तपाईँको शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
हौ यो सेउसी भनेको चाहिँ पहिला के पो हौ यो सेउसी?
सेक्सी भनेको राम्रो कुरा।
सेउसी भनेको चाहिँ राम्रो। लो त्यसो त हुन त मेरो जम्मै जिउडालै सेउसी हो कि जम्मै शरीरको अङ्ग अङ्ग जम्मै सेउसी हो, तर पनि एउटा कुन चाहिँ सेउसी छ भन्दाखेरि म त मेरो खोइ किन हो किन मेरो खुट्टाको बुढी औँला पो, यो मेरो बुढी औँला खुट्टाको बुढी औँला छ नि, त्यो बुढी औँठा चाहिँ सेउसी लाउँछ नानी। अब अर्को केही सोध्नु?
यदि हजुरको शरीरमा कुनै अङ्ग थप्न परे के थप्नुहुन्छ?
हौ त्यसो त मेरो शरीर सम्पूर्ण भारीपूर्ण एकदमै राम्रो छ कि, जम्मा अङ्गभङ्ग केही पनि भएको छैन, जम्मा राम्रो छ, सन्तुष्टि नै छु। तर अब यदि त्यस्तो थपिहाल्नु पर्यो भने पनि मैले चाहिँ पुच्छर थप्ने निर्णय गर्छु कि।
पुच्छर?
पुच्छर चाहिँ किन भन्नुहोस् न।
किन?
हौ किन भनेदेखि अब पुच्छरको काम आउँछ नि, यता ढाड चिलाउँदाखेरि कनाउने मान्छे भेटिँदैन, अनि नुहाउनु पर्यो कहिले कहिले भन्दाखेरि यता माइलो मिच्ने मान्छे पाउँदैन किन नि। त्यही भएर पुच्छर भयो भने त चिलाउँदाखेरि ढाड चिलाउँदाखेरि कनाउनु मिल्छ, म यता नुहाउँदाखेरि माइलो मिच्नु मिल्छ। त्यही भएर थप्नु पर्यो भने त म त पुच्छर थप्छु होला जस्तो लाग्छ कि नानी।
अर्को सोधौँ,
ल अर्को सोध्नुहोस् सोध्नुहोस्।
तपाईँलाई सबैभन्दा बढी कोसँग डर लाग्छ?
अब भन्दाखेरि खासै भए भन्न हुन्थ्यो नहुन्थ्यो, तर सोधिहाल्नुभयो। अब भएकै कुरा गर्छु म, अब नहुँदो नचाहिँदो भन्नु मिल्दैन, म भएको कुरा बोल्छु। डर चाहिँ मलाई आफ्नै श्रीमतीदेखि डर लाग्छ। किन भनौँ नानी?
भन्नु।
अब किनभने श्रीमतीदेखि त किन डराउँछु भन्दाखेरि अलिकति घर जग्गा किचकिच पर्यो कि, खाना खाँदा केही भयो कि, अघि यो पुन्युले हिर्काइ पठाउँछ, भात खाँदाखेरि दारुले हिर्काउँ पठाउँछ, नाक निधार जम्मै यत्रो यत्रो टुटुल्का निकाली पठाउँछ, कुचोले पनि हिर्काइहाल्छ। त्यति त त्यति। अनि अस्ति त खै कुन दिन हौ मोमो बनाउनका लागि यसो मैदा के आँटा पेल्दै थियो त त्यो पेल्ने चिल्लो हुन्छ नि डन्ठी, त्यो चिल्लो डन्ठीले त ढाडमा झन्डै टुइके खुस्कुन्जेल हान्यो। त्यहीदेखि त्यही भएर म त आफ्नै श्रीमतीदेखि डर लाग्छ नि नानी।
यदि तपाईँ भूत भएको भए कसलाई तर्साउनुहुन्थ्यो?
यदि म भूत भएको भए म यदि भूत भएको भए त म भूतलाई नै तर्साउँथेँ। किन अर्कालाई तर्साउनु त? अर्कालाई तर्साउनु मिल्छ? तर्सिनुको पीडा कति हुँदो रहेछ भने त्यो भूतलाई पनि थाहा होस् न, म भूतलाई नै तर्साउँथेँ म त।
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ अहिले पनि, पहिला उमेरमा झन् कति ह्यान्डसम हुनुहुन्थ्यो। फिल्मको अफर आएको थियो?
अब ह्यान्डसम हुनुभयो भन्नुभयो, ह्यान्डसम हुनुहुन्छ भन्नुभयो, त्यसको लागि के जाति के रे? Thank you.
Thank you.
Handsome त म पहिला बेसरी उद्यम थिएँ, अनि ह्यान्डसम भए पनि फिल्मको पनि अफर आएको थियो। तर त्यति बेला अब जमानामा फेरि हामी गाउँको बुढो मान्छेहरू अलि तरुनी मान्छेदेखि त्यो वयसैमा भयो भने तरुनीदेखि अलिकति लाज लाग्ने। अन्त फिल्मको अफर आउँदाखेरि पनि तरुनी मान्छेसँग अँगालो मार्नुपर्छ भन्थ्यो, अनि त्यही भएर फिल्म खेल्न गएन, अफर चाहिँ आएको थियो नानी।
अनि तपाईँलाई मकै भटमास कतिको मनपर्छ?
खानेकुरा होइन, खानेकुरा मलाई जे पनि मनपर्छ।
खानेकुरा।
मकै भटमास त झन् बेसमारी मनपर्छ। म त भन्छु कि मकै भटमास त नेपालको राष्ट्रिय खाजा नै हो जस्तो लाग्छ, खान मन लाग्छ।
तर के तर?
तर दाँतले साथ दिँदैन, यो मेरो दाँतै छैन के।
अनि कहाँ गएछ त?
यो दाँत छनु त छ कि, तर यो मेरो आफ्नै दाँत होइन नि। अब बुढेसकालले छोएपछि पछि थाहा पाउँछौ नानी।
बुढेसकाल लागेपछि दाँत पनि जम्मा झरिजान्छ। यो दाँत त नि ए नानी अर्काको दाँत किनेको दाँत हो नि। अनि मकै भातमास चपाउनु मन लाग्छ, तर भात चपाउँदा त यो जम्मा खुस्किन्छ नि, मकै चपाउँदा त गिजा पनि झरिजान्छ भनेर त्यो दाँतले साथ दिँदैन, नत्र मकै भातमास बेसरी मनपर्छ नि नानी।
तपाईँले मागेर कि लभ गरेर बिहे गर्नुभएको?
औ लाज लाग्छ बिहेको कुरा सुन्दाखेरि, सुन्दाखेरि रमाइलो लाग्छ होला। मैले बिहे त नि मैले भागेर मागेर पनि होइन, लभ गरेर पनि होइन। त्यति बेला के अब त्यो लभ भन्ने कुरा पनि त्यति थिएन। एक दिन माग्न चाहिँ गएको, एकदम मन पर्यो र यसो माग्न गएको। सासू ससुरा चाहिँ बेसरी एकदम कडा हुनुहुन्थेछ। एक दिन माग्न गएको छोरी नदिकन उल्टै ड्यामकाना, ड्यामकाना भनेको हिर्काउनु क्या, कुताइ मात्रै खाएर पठाइदिनु भयो। अनि त त्यस पछाडि त अरू केही उपाय नलगेपछि त भागेर बिहे गरेको नि नानी, न लभ गरेर न त मागेर, डाइरेक्ट भागेर बिहे गरेको।
अनि पुलिसलाई कम्प्लेन गर्दैन नि त?
त्यो माया प्रेमको कुरा लिएर पुलिसलाई के अब गर्नु, बरु पुलिसलाई खबर गर्नुभन्दा आफ्नो काम आफै सुल्झाउँ भनेर भागेर बिहे गरेको नि नानी।
यदि तपाईँ नेपालको टप गायक हुनुभएको भए के गर्नुहुन्थ्यो?
यदि म नेपालको चाहिँ टप गायक भएको भए चाहिँ नि म चाहिँ नानी हलो जोत्थेँ।
हेलो, अनि कहाँ गायकले त गीत पो गाउँछ त।
अनि थाहा रहेछ त। अनि नानी पनि कस्तो कस्तो क्वेसन बनाएर ल्याउनु भएको रहेछ। गायक भएकोले गायकले गीत गाउँछ भन्ने थाहा हुँदै पनि सोध्नु मिल्छ यस्तो कुरा?
अहिले मैले बाजा के आउँछ भनेर सोधेको नि।
होइन, म यदि गायक भएको भए त गीतै गाउँथेँ नि, अब हलो त जोत्दिनँ थिएँ होला नि नानी। नानीको कुरा सुन्दा पनि साह्रै रमाइलो लाग्छ।
तपाईँलाई खुट्टामा लाउन जुत्ता मनपर्छ कि चप्पल मनपर्छ?
मलाई खुट्टामा लाउने चप्पल मनपर्छ।
अनि जुत्ता चाहिँ किन मन पर्दैन?
जुत्ता यस्तो छ, जुत्ता लाएपछि खुट्टा गनाउँछ, चप्पल लाएपछि खुट्टा गनाउँदैन। अन्त जति नै सरसफाइ गरेपछि खै त्यो जुत्ता जुराब चाहिँ एक दिन अलिकति लाउने बित्तिकै गनाउँछ, त्यो मोजा गनाएर त वाक वाक पनि आउँछ। चप्पल लाउँदाखेरि त फेरि खुट्टा पनि अघि नानीले भने जस्तो सेउसी छ नि त, खुट्टा पनि सेउसी छ। अघि भने नि मेरो खुट्टाको बुढी औँठा सेउसी छ। जुत्ता लाएपछि त त्यो औँला पनि लुकिजान्छ। अनि चप्पल लायो भने त राम्रो खुट्टा चिटिक्क परेको खुट्टा पनि बाहिर देखिन्छ। अनि फेरि त्यो खुट्टा पनि गुम्सिनु पाउँदैन, अनि खुट्टा देखिन्छ। त्यही भएर मलाई चप्पल लाउनु मनपर्छ। अनि फेरि यस्तो पनि हो नानी, चप्पल लायो भने पैसाको पनि अलिकति बचत हुन्छ नि। अब कसरी बचत हुन्छ भनेदेखि अब जुत्ता किन्यो भने त्यो के हुन्छ अर्को भित्र लाउने खोल,
जुत्ताको खोल।
खुट्टाको खोल, जुराब होइन, त्यो जुराब पनि किन्नु परेन चप्पल लायो भने चाहिँ। अब जुत्ता लायो भने त त्यो जुराब पनि किन्नु पर्यो, पैसा पनि डाङ्गै गयो। अनि त्यस पछाडि त त्यो मोजामा लाग्ने पैसा पनि बच्यो। त्यही भएर मलाई त चप्पल लाउनु मनपर्छ नि नानी।
अब म तपाईँलाई अन्तिम क्वेसन सोध्छु ल।
अन्तिम क्वेसन, ल ल नानी ल।
तपाईँलाई बढी कसको फोन आउँछ?
मलाई बढी फोन अब तरुनो मान्छे भए पो, भर्खरको वयस भएको मान्छे भए पो तरुनीहरूको फोन आउँछ भन्नु। अब बिजनेसम्यान ठुल्ठुलो मान्छे भएको भए पो अब होइन, अब कसको कामको फोन आउँछ भन्नु। मलाई त अहिले त नि आजभोलि त एनसेलको फोन आउँछ नि, अब एनसेलको फोन आउँछ।
एनसेलको
एनसेलको फोन आउँछ। एनसेलबाट एकजना बहिनीले जहिले पनि फोन गरेर खोइ हात धुनुहोस्, सरसफाइ गर्नुहोस्, एन्टिटाइजर के के भन्छ हो त्यो एन्टी सेनिटाइजर कि थुलिटाइजर लाउनु भन्छ, त्यसो त्यसो भनिबस्छ क्या।
सेनिटाइजर।
अनि अहिले त मलाई बढी फोन आउने भनेको त त्यही एनसेल त हो नि नानी।
ए
अनि नानीको नाम चाहिँ अघि के बोल्नुभयो?
सुमी डाङ्गी।
सुमी दागी। ए कति राम्रो रमाइलो रमाइलो कुराहरू टिपेर ल्याउनु भएको रहेछ, एकदम खुसी लाग्यो। अब फेरि फेरि पनि यस्तो क्वेसनहरू बनाउँदै ल्याउनु है, एकदम खुसी लाग्यो।
हुन्छ।
धन्यवाद जम्मैलाई। अनि धेरैभन्दा धेरै त हाम्रो सुमी दागी नानीलाई बेसरी धन्यवाद। लु बाजे, तपाईँको लागि मेरो मनमा लागेको केही एक दुई कुराहरू सोध्नु छ तपाईँलाई भन्दै हुनुहुन्थ्यो। रमाइलो रमाइलो क्वेसनहरू बनाएर ल्याउनु भएको रहेछ, एकदम खुसी लाग्यो। नानी कतिमा पढ्नुहुन्छ?
म 8मा।
एकमा?
8, 8।
ए, अनि आठमा भने किन एकमा भन्नुभएको त?
8 भनेको नि इङ्ग्लिस आउँदैन रहेछ।
ए, इङ्ग्लिस आठ, ए एट एट भन्छ।
अँ।
अनि नानी के गर्नु पर्ने बेला अब हामी अब गाउँमा बाख्रा गोठालामै दिन गयो, हुन त पढ्नेले पढी गयो, हाम्रो चाहिँ खोइ मान्नु भएको हो कि मनै नभएको हो कि पार्ने मेलो मेसै नभेटाएको हो कि अनपढ भयौँ कि, अनि कता कता राम्रो कुरालाई पनि नराम्रो सुनि पठाउँछु। यसको लागि चाहिँ नरिसाइदिनु है नातिनी।
हुन्छ।
लु अब हामी चाहिँ अहिले फुलेन्देको आमाको अफिसियल च्यानलबाट पनि बिदा लिने बेला भइसकेको छ कि। अब हामी यति भन्दै नातिनीलाई धेरै धेरै धन्यवाद भन्दै हामी छुट्टिन चाहन्छौँ। यो हाम्रो दुईजनाको रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर पठाउनु होला। अन्त एकदम मन पर्यो भने त जम्मैले सेयर गरिदिनु होला, आफूले पनि आफ्नो वालमा सेयर गर्नुहोस् होला। अनि चाहिँ फेरि के भन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब।
अन्त हुन्छ नि अहिले त देशमा एकदम विपत्तिहरू हरेक खालको आन्दोलनदेखि लिएर हरेक देशमा अब कोरोना भाइरसको हरेक के के सङ्क्रमणहरू, त्यो आन्दोलन पनि एउटा सङ्क्रमण नै भन्छु के, त्यति बेला नि हुलमुलमा जिउ जोगाउनु पर्छ। यस्तो हरेक आपत्ति विपत्तिहरूबाट कोरोना भाइरसबाट एकदम टाढा रहनुहोला, सेफ रहनुहोला भन्दै फेरि पनि हाम्रो भिडियोलाई मन पराउनु भयो भने च्यानल सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु भन्दै म उमेश राई बिजुले कान्छा अन्त मेरो बहिनी सुमी दागी बिदा हुन चाहन्छौँ। धन्यवाद।